दर्शकबिन नमस्कार, म दीपक बस्नेत। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार, जे हुन्छ जहाँ त्यो जस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी ननस्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टपमा यहाँलाई स्वागत छ। नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले आन्दोलनकारीको आक्रमणबाट घाइते भई पार्टी सभापति शेरबहादुर देउवा अस्पतालमा उपचार गराइरहेका बेला पार्टीमा नेतृत्व परिवर्तनको बारेमा बहस चलाइएको भन्दै आक्रोश व्यक्त गरेका छन्। आइतबार पत्रकार सम्मेलन गरी प्रवक्ता महतले महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माप्रति आक्रोश पोखेका हुन्। महामन्त्री द्वय थापा र शर्माले नेतृत्व परिवर्तनको लागि विशेष महाधिवेशन गर्नुपर्ने बताउँदै आएका छन्। महामन्त्री गगन थापाले अर्को महामन्त्री विश्वप्रकाश शर्मा लगायतको साथ लिएर काङ्ग्रेसको विशेष महाधिवेशन प्रस्ताव अघि सारेको भन्दै सभापति शेरबहादुर देउवा निकट 5 पूर्व पदाधिकारी एकजुट भएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक प्रमाणीकरण गरेका छन्। राष्ट्रपति पौडेलले सङ्घीय संसदको दुवै सदनको बैठकबाट पारित भई प्रमाणीकरणका लागि पेश हुन आएको उक्त विधेयक नेपालको संविधान बमोजिम आइतबार प्रमाणीकरण गरेको राष्ट्रपति कार्यालयका प्रवक्ता प्रदीप कुमार कोइरालाद्वारा जारी विज्ञप्तिमा जनाइएको छ। भ्रष्टाचार नियन्त्रण र सुशासनको माग गर्दै प्रदर्शनमा उत्रिएका युवाहरूले बलिदानी दिनु परेको भन्दै समिति सदस्यहरूले दुःख व्यक्त गरेका छन्। राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति तथा प्रत्यायोजित समितिको आइतबार सिंहदरबारमा बसेको बैठकले ज्यान गुमाएका शहीदहरूप्रति श्रद्धाञ्जली व्यक्त गरेको छ। समिति सभापति माया प्रसाद शर्माले शान्तिपूर्ण रूपमा थालनी भएको प्रदर्शनमा समेत व्यक्तिको बलिदान हुन पुगेको बताएका हुन्। मानव अधिकार तथा शान्ति समाजले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखक लगायतलाई कारबाही गर्न माग गरेको छ। आइतबार 44औं अन्तर्राष्ट्रिय शान्ति दिवसको अवसरमा विज्ञप्ति जारी गर्दै समाजले जेनजी प्रदर्शनको क्रममा अन्धाधुन्द गोली चलाई दर्जनौं निरस्ता नागरिकको हत्याको जिम्मेवार तत्कालीन प्रधानमन्त्री केपी ओली र गृहमन्त्री लेखक लगायत भएको भन्दै कानुनी कारबाहीको माग गरेको हो। जेनजी आन्दोलनको क्रममा घाइते भएकाहरूले गृहमन्त्री ओम प्रकाश अर्याललाई ज्ञापन पत्र बुझाएका छन्। आइतबार सिंहदरबारको दक्षिण गेटमा धरना दिएका उनीहरूले पछि गएर गृहमन्त्रीलाई ज्ञापन पत्र बुझाएका हुन्। गृहमन्त्री अर्याललाई ज्ञापन पत्र बुझाउँदै जेनजी आन्दोलनका घाइतेहरूले आफूहरूको रगतमाथि खेलवाड नहोस् भन्ने चाहेको बताएका छन्। जेनजी पुस्ताको आन्दोलनका कारण अस्तव्यस्त बनेको नेपाल क्रमशः लयमा फर्कँदैछ। हिंसात्मक आन्दोलनका कारण प्रभावित बनेका मझौलादेखि ठूला व्यापारी बिस्तारै लय समात्ने तर्खरमा छन्। हिन्दूहरूको महान पर्व दशैं नजिकिँदै गर्दा देशभरका हाट बजारमा चहल पहल बढ्दै गएको छ। काम र अध्ययनको सिलसिलामा काठमाडौँ उपत्यकामा रहेकाहरू दशैं मनाउन घर फर्कन थालेका छन्। नयाँ बस पार्क लगायत बस छुट्ने स्थानमा घर जानेको सङ्ख्या दिनौँ बढ्दै गएको छ। नेपाल निर्माण व्यवसायी महासङ्घले उपभोक्ता समितिका कारण विकास निर्माणको क्षेत्रमा भ्रष्टाचार बढेको भन्दै खारेज गर्न माग गरेको छ। आइतबार ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङलाई सिंहदरबारमा भेट्दै महासङ्घले यस्तो माग अघि सारेको हो। महासङ्घका अध्यक्ष रवि सिंहले राजनैतिक नेतृत्व मार्फत गठन गरिएका उपभोक्ता समितिले विकास निर्माणका लागि विनियोजित बजेटको 40-50% रकम हिनामिना गर्ने गरेको आरोप लगाएका छन्। त्यस क्रममा भौतिक पूर्वाधार मन्त्री कुलमान घिसिङले ठेक्का लिएर लामो समयसम्म काम नगर्ने परियोजनालाई खारेज गरेरै छाड्ने बताएका छन्। नेपाल स्टक एक्सचेन्ज लिमिटेड नेप्सेले सेयर बजारमा अन्तिम 15 मिनेटको भारित औसत मूल्य कायम हुने व्यवस्था स्थगित गरेको छ। नेप्सेले गएको चैतदेखि धितोपत्र बजारमा दिउँसो 2:45 देखि 3 बजेसम्म कायम मूल्यको भारित औसत मूल्यलाई अन्तिम कारोबार मूल्य हुने व्यवस्था ल्याएको थियो। त्यो व्यवस्था अहिलेसम्मलाई स्थगित गरिएको नेप्सेका सूचना अधिकारी मुरहरि पराजुलीले जानकारी दिए। यही मङ्गलबारदेखि यो व्यवस्था लागू हुनेछ।
रसुवा भन्सार कार्यालय बाढीका कारण पूर्ण रूपमा बन्द र तातोपानी भन्सार कार्यालय पहिरोका कारण अवरुद्ध भएपछि नेपाल चीन व्यापारलाई सहज बनाउन मुस्ताङको कोरला नाका पूर्ण रूपमा सञ्चालनमा ल्याइएको छ। भदौ 30 गतेदेखि औपचारिक रूपमा सञ्चालनमा आएको यस नाकाबाट असोज 4 गतेसम्म 209वटा विद्युतीय गाडी र 107वटा मालवाहक ढुवानी साधन मार्फत आयात भएका सामान जाँचपाँच गरिएको भन्सार विभागले जनाएको छ। विभागका अनुसार सो अवधिमा 34,47,45,252 राजस्व सङ्कलन भएको छ। विदेशी दक्ष कामदारका लागि दिइने भिसा H-1B को शुल्क $1 लाख पुर्याउने ट्रम्प प्रशासनको निर्णयले गम्भीर मानवीय असरहरू पार्न सक्ने भारत सरकारले चेतावनी दिएको छ। भारतीय विदेश मन्त्री एस जयशङ्करको कार्यालयले निकालेको वक्तव्यमा यो निर्णयले ठूलो मानवीय सङ्कट आउने प्रतिक्रिया दिएको छ। पछिल्लो तथ्याङ्क अनुसार यो भिसा पाउनेमा 72% भारतीय र 12% चिनिया नागरिक रहेका छन्। नेपालले आगामी अक्टोबर 9 र 14मा भियतनाम विरुद्ध हुने AFC Asian cup छनौट खेलका लागि प्रारम्भिक टोली घोषणा गरेको छ। राष्ट्रिय पुरुष फुटबल टोलीका मुख्य प्रशिक्षक म्याट रोसले घोषणा गरेको प्रारम्भिक टोलीमा 32 खेलाडी रहेका छन्। अखिल नेपाल फुटबल सङ्घ एन्फाका अनुसार खेलाडीहरू यही असोज 7 गतेदेखि बन्द प्रशिक्षण शिविरमा प्रवेश गर्नेछन्। नेपालको दशरथ रङ्गशालाले अन्तर्राष्ट्रिय मान्यता नपाएका कारण नेपाली टिमले भियतनाममा नै दुवै खेल खेल्न लागेको हो। दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो। जीटीभी ननस्टप, न सुच्छ समय न सुच्छ न्युज। हामी निरन्तर समेट्छौँ देश विदेशका निरन्तर न्युजहरू जीटीभी ननस्टपमा। अहिलेलाई जीटीभी ननस्टपको श्रृङ्खला यति नै। जीटीभी ननस्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्म युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्युजका साथमा
Visit www.websurfer.com.np.
हातमा खबर.com, जहाँ तपाईँ त्यही खबर।
Jayanti security services private limited, Kathmandu महानगरपालिका 7 चाबे, भिलेज हाइल्यान्ड रिसोर्ट, सूर्यविनायक नगरपालिका 8, रानीकोट, भक्तपुर।